धन्यवाद। 201 वर्षको मार्क्सको जन्मको 201 वर्षको अवसरमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू, दबुमा बस्नुहुने सबै साथीहरू, सहभागी साथीहरू, यहाँ भर्खरै हामीले कम्युनिस्ट घोषणापत्रमा सुन्यौँ। समाजवाद त पुँजीवादी पार्टीहरूले पनि त्यस बेला नै नारा लगाएको, त्यसकारण कम्युनिस्ट घोषणापत्र भनेर मार्क्सले अगाडि बढाउनु भयो। अब हाम्रो देशमा पनि अहिले त्यही स्थिति छ। अस्ति अब कम्युनिस्ट दाबी गर्ने पार्टी सरकारको नीति तथा कार्यक्रम पेश भयो र त्यसमा भएका विषयहरू हामीले अध्ययन गऱ्यौँ भने अब संविधानमा समाजवाद उन्मुख, तर नीति तथा कार्यक्रम हामीले बुझेको समाजवाद जस्तो होइन। यो पुरानो कुरा हामीले खण्डन गर्दै आएका हौँ। र अहिले किन समाजवाद नै दाबी गर्दैछ भन्ने विषय जनतालाई भ्रममा राख्न र अब आज शेरबहादुर देउवा प्रमुख प्रतिपक्षको नेताको हैसियतले कम्युनिस्टहरूलाई सरकार चलाउने ज्ञान छैन भनेर बोल्नु। अब कम्युनिस्ट भनेर एमाले माओवादीलाई संज्ञा दिइएको छ। हामीले पनि यो यिनीहरू कम्युनिस्ट होइन भनेर भन्दै आएका छौँ। र आज हामीले नीति तथा कार्यक्रमको बारे हामीले पनि बोल्ने कार्यसूची थियो र दर्ता नम्बर अनुसार हाम्रो पहिलो नम्बरमा दर्ता भयो। हिजो दर्ता गर्ने समय थियो, हामीले पठाएको त्यो पहिलो नम्बरमा दर्ता भयो। त्यहाँ संसदमा दर्ता नम्बर अनुसार बोल्न दिने, हामीले पहिलो पटक बोल्नुपर्ने स्थिति आयो त्यहाँ। तर त्यसलाई परिवर्तन गर्न अब शेरबहादुर देउवाले संशोधन राखेको थिएन, तर प्रमुख प्रतिपक्षी दलको नेताले बोल्ने भनेपछि अरूलाई पछि बोल्न दिने भनेर शेरबहादुर देउवालाई बोल्न दिएर अनि त्यो बैठक सुरु गर्यो। त्योभन्दा अगाडि राजपा राष्ट्रिय जनता पार्टी मधेसीहरूले हाम्रो माग पुरा भएको छैन, गिरीशचन्द्र लाल भन्ने को नाउँमा आयोग गठन भएको टिकापुर घटनाको, त्यो टिकापुर घटनाको विषय प्रतिवेदन सार्वजनिक भएन, त्यसकारण यो सार्वजनिक गर्नुपर्छ र हामी ध्याप ध्याप गरेर सुरुमै बोल्छौँ भनेर फेरि उनीहरूले दाबी गरे र सभामुखले अब बैठक चलाउनको निम्ति हुन्छ भनिदिनु भएपछि लक्ष्मणलाल कर्णले हाम्रो माग पुरा भएन, सभामुखले पनि रुलिङ गर्नुभएको हो भनेर सभामुखले त्यो आयोग सरकारले आयोगको प्रतिवेदन सरकारले सार्वजनिक गर्नुपर्छ भनेर 1-1.5 महिना अगाडि नै रुलिङ गर्नुभएको हो। रुलिङ गर्नुभएको अहिलेसम्म पुरा गरेन सरकारले। सरकारले संसदको मर्यादा राखेन, जनताका प्रतिनिधिहरूको मर्यादा राखेन। त्यसैले फेरि पनि हामी उठाउँछौँ, आज केही गर्दैनौँ तर हाम्रो आवाज राख्छौँ भनेर लक्ष्मणलाल कर्णलाई बोल्न दिइयो। र त्यसपछि शेरबहादुर देउवाले बोले। त्यसपछि हाम्रो पालो आयो। हामीले सुरुमै मार्क्सको 201 वर्षको जन्मदिवसको अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु भनेर हामीले शुभकामना दियौँ। र हामीले शुभकामना दिएपछि अब एमालेलाई पनि बाध्य भयो, एकजना एमालेकोले पनि मार्क्सको 201 वर्षको जन्मदिनको अवसरमा हाम्रो तर्फबाट पनि शुभकामना भनेर बोल्नुपर्ने स्थिति अघि आयो। र हामीले मानव समाजको विकासको नियम पत्ता लगाउनु हुने मार्क्सको जन्मदिवस भनेर सुरु गऱ्यौँ। र त्यसपछि यो नीति तथा कार्यक्रमको विषयमा अलिकति राख्यौँ। 4 वर्षको सरकारको बाँकी छ आयु, तर 25 वर्षसम्मको योजना बनायौँ। नीति तथा कार्यक्रममा उल्लेख छ, त्यो ठिक छैन भनेर भन्यौँ। र प्रधानमन्त्री र मन्त्रीहरूले न्यायपालिकालाई हस्तक्षेप गर्ने, फलाना भ्रष्टाचारी होइन भनेर बोल्ने, जस्तो प्रधानमन्त्रीले बोले दुईजनाको हकमा, विष्णु पौडेल र रविन्द्र अधिकारीको विषयमा प्रधानमन्त्रीले बोले, विष्णु पौडेलकै विषयमा सूचना मन्त्री गोकुल बास्कोटाले बोले, त्यसपछि भूमि सुधार भूमि व्यवस्था मन्त्री पद्म अर्याल, तीनजनाले बोले दोषी होइन भनेर विष्णु पौडेलको विषयमा। र रविन्द्र अधिकारीको विषयमा प्रधानमन्त्रीले उति बेलै बोलेका थिए, रविन्द्र अधिकारीको मृत्यु लगतै। त्यसपछि न्यायाधीश भागबन्दा र कार्यकर्ताहरू सरकारका दलहरूले जुन राख्दै आएको त्यो ठिक छैन भनेर हामीले भन्यौँ। र उत्पादनका मुख्य मुख्य साधनलाई सामाजिकरण गरेको खण्डमा मात्र देश समृद्ध र नेपाली सुखी हुने कुरा हामीले राख्यौँ। र मेलम्ची सिक्ता वाइट बडी 4G टेलिकमको 4G सेवा विस्तार, 38 क्विन्टल सुन तस्करको विषयमा अपराधीहरू पत्ता लगाएर सार्वजनिक गर्नु पर्यो र कारवाही हुनु पर्यो भन्यौँ। र सबभन्दा यो बढी अङ्क देखिएको बेरुजु 6 खर्ब 83 अर्ब बेरुजु देखियो यो वर्ष, गत वर्षसम्मको कुल। यसमध्ये 35 अर्ब 47 करोड गम्भीर खालको बेरुजु रहेछ, त्यो असुल उपर गर्नुपर्ने। र अर्को सार्वजनिक जग्गा खोला व्यक्तिको नाममा दर्ता गरिदिने र अदालतले त्यसको समर्थन गर्ने भएकोले ती सबैलाई कारवाही गर्नुपर्छ। र त्यस्तै बैङ्कको रकम स्रोत नखुलेको बैङ्कको रकम फुकुवा गरिदियो यो सुमार्गीको, यस विषयमा पनि हामीले उठायौँ। र त्यसपछि हामीले द्रुत मार्गको नाउँमा खोना बोङ्गा लगायत सम्पदा क्षेत्र विनाश गर्ने जुन काम भयो र जनतालाई उठीवास गर्ने काम भयो, यसको हामीले विरोध गऱ्यौँ। र हामीले द्रुत मार्गको ठाउँमा रोपवे सञ्चालन गर्नुपर्छ विकल्पको रूपमा। र यो नीति कार्यक्रममा रामायण सर्किट बनाउने कुरा छ। रामायण कथाको बारे, त्यसको सत्यताबारे भारतमा विरोध भएको छ, नेपालमा पनि त्यसको प्रश्न उठिरहेको छ। त्यसैले बौद्ध सर्किट, बौद्ध राजमार्ग, बौद्ध सडक निर्माण गर्ने, रामायण सडक निर्माण होइन भनेर हामीले राख्यौँ। र त्यसपछि विश्वविद्यालय, तीनवटा विश्वविद्यालयको कुरा छ। योगमाया आयुर्वेदिक विश्वविद्यालय, मदन भण्डारी प्राद्योगिक विश्वविद्यालय अनि प्रतिरक्षा विश्वविद्यालय भनेर तीनटा विश्वविद्यालयको यसमा नीति तथा कार्यक्रममा छ। हामीले प्रतिरक्षालाई पुँजीवाद र साम्राज्यवाद विरोधी विश्वविद्यालय आवश्यक छ। किन भन्दाखेरि संसारमा अशान्ति, युद्ध र हिंसाको कारण नै पुँजीवाद र साम्राज्यवाद हो। त्यसकारण पुँजीवाद र साम्राज्यवाद विरोधी विश्वविद्यालय, सबैलाई पुँजीवाद र साम्राज्यवाद विरोधी ढङ्गले सचेत गर्न सक्यौँ भने युद्ध र अशान्ति हुने छैन। र त्यसपछि हामीले खोप विश्वविद्यालयको पूर्वाधार तयार छ, यसको यही अधिवेशनबाट पारित गर्नुपर्छ। यही आर्थिक वर्षमा अब आउने असार साउन 1 गतेबाट हुनेमा पारित गर्नुपर्छ भनेर हामीले कुरा राख्यौँ। र त्यसपछि शेरबहादुर देउवाले बोल्दा राष्ट्रपतिले बोलेको विषयमा महारानी, बेलायतको महारानी जस्तै भयो भन्ने कुरा छ। हामीले यसलाई संशोधनमा पनि उल्लेख गऱ्यौँ। पञ्चायती नीति तथा कार्यक्रम लेख्नेले नै यो लेखेको हुनुपर्छ। यो मेरो सरकार भनेर जुन उल्लेख भयो, राजाको पालामा यस्तो भनिन्थ्यो, त्यसैले पञ्चायती कार्यपत्र नीति तथा कार्यक्रम लेख्नेले लेखेको हुनुपर्छ भन्ने कुरा हामीले राख्यौँ। शेरबहादुर देउवाले राष्ट्रपतिलाई बेलायतको महारानी जस्तै बनाउन खोजियो भन्ने कुरा आयो। र यसमा मधेसवादी पार्टीहरूले अब शाही सम्बोधनको शैलीमा आयो भन्ने कुरा भयो। र त्यसपछि राजेन्द्र महतोले संविधान सर्वस्वीकार्य होइन, यसमा हाम्रो मत विरोध छ, माओवादीको पनि विरोध हो, त्यसबेला मधेसी पार्टीको पनि विरोध हो। यो नीति तथा कार्यक्रममा संविधान सर्वस्वीकार्य भयो भनेर लेखिएको छ। र ओलीले समर्थन लिने बेलामा राजपासँग संविधान संशोधन गरिदिन्छु भनेर वचन दिएको, अहिलेसम्म हामीलाई हाम्रो माग पुरा गरिदिएन भन्ने कुरा राखे। र यसमा शान्ति र समृद्धिको कुरा उल्लेख भएकोले लक्ष्मणलाल कर्णले कागजमा लेखेर शान्ति आउँदैन भन्ने कुरा भयो। र यसमा खेतीको विषय, करार खेती गर्ने भन्ने छ। अब जमिनदारहरूसँग धेरै जमिन हुने भएकोले त्यसलाई करारमा दिने र यसलाई औद्योगिक खेतीमा रूपान्तरण गर्नु पर्यो भनेर मधेसी मोर्चाले प्रस्ताव राखेको छ। करार खेतीलाई औद्योगिक खेती भन्नाले उद्योगको नाममा धेरै जग्गा राख्न पाउने र खेती मात्र गर्यो भने जग्गाको हदबन्दी कम हुने भएकोले औद्योगिक खेती भनेर प्रस्ताव आएको हुनुपर्छ। र सेनालाई विकासको जिम्मा दियो, यो ठिक छैन भन्ने कुरा मधेसीहरूले पनि बोले। हामीले त्योभन्दा अगाडि खोना बोङ्गाको विषयमा जनता र नेपाली सेनाबीच मतभेद उत्पन्न हुने गरी यो द्रुत मार्ग बनाउने काम हो, यो ठिक छैन भनेर हामीले पनि राखेका थियौँ। र अर्को मधेसी नेता शरद सिंह भण्डारीले विभेद भएसम्म विद्रोह हुन्छ, विद्रोह भएपछि विखण्डन हुन्छ भनेर सिधै भनिदिए। अब मधेसीलाई विभेद भयो भन्ने कुरा ल्यायो र त्यसपछि विद्रोह हुन्छ अनि त्यसपछि विखण्डन हुन्छ भनेर तर्क राखे। र शरद सिंह भण्डारीले नीति कार्यक्रममा सबै कुरा आयो, होली वाइनको कुरा आएन भनेर अलिकति व्यङ्ग्यात्मक कुरा गरे। अब बाबुराम भट्टराईको बारे तपाईहरुले सुन्नुभयो होला साथीहरूले, यसभन्दा अगाडि संसदमा दुई पटक मार्क्सले समाजको आंशिक समाधान मात्र हेरे भनेर बोलेका थिए। अब बाबुराम भट्टराई संसदमा यो पटक नेपाली काङ्ग्रेसको उम्मेदवार भएर भन्नाले नयाँ शक्तिको पार्टी हो, तर त्यहाँ नेपाली कङ्ग्रेसको उम्मेदवार थिएन, नेपाली कङ्ग्रेसको उम्मेदवार भएर जितेको हो। र अब नयाँ दृष्टिकोण आवश्यक छ भनेर दुई तीनचोटि संसदमा उठेको बोलेको हो बाबुराम भट्टराईले। अब भोलि फोरम उपेन्द्र यादवसँग बाबुराम भट्टराईको पार्टी एक हुने, दुईटै उपेन्द्र र बाबुराम दुवै पार्टीको अध्यक्ष हुने भनेर समाचार पाइरहेको छ। त्यहाँ बाबुरामसँग अरूहरूले पनि सोद्धा हो हाम्रो भोलि हाम्रो घोषणा हुन्छ भनेर कुरा त्यहाँ सबैलाई बताएका थिए। अब अहिलेको देशको स्थिति, संसदसम्मको स्थिति, अहिले समाजवादको कुरा गर्ने सबै पार्टीहरू पुँजीवादी ढङ्गले नै गइरहेको हो। मार्क्सले त्यति बेला भन्नुभएको कुरा अहिले पनि हाम्रो देशमा समाजवादको नाउँमा पार्टीहरू सरकारमा जाने, पुँजीवादी कार्यनीति, पुँजीपति वर्गकै सञ्चालक समितिको रूपमा काम गर्ने स्थिति भइरहेको छ। यसको हामीले विरोध गर्दै आएका छौँ। धन्यवाद।